म चाहिँ छाता ओढिरहेको छु र यहाँ चाहिँ पानी परिरहेको छ र मलाई यो छाताले मलाई पानीबाट, रुच्नबाट, भिज्नबाट चाहिँ यसले मलाई बचाउँदछ क्या, जोगाउने काम गर्दछ। त्यसरी नै हेर्नुहोस् है, हितोपदेश 2:12 चाहिँ यस्तो छ कि बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ अरे क्या। मलाई छाताले घामबाट, घाम पानीबाट बचाउने काम गर्दछ हैन। हामीलाई गर्मी हुनबाट, घामबाट, अब डर्नबाट पनि बचाउने काम गर्छ छाताले। अर्को चाहिँ हामीलाई भिज्नबाट पनि बचाउँछ। त्यसै गरेर हेर्नुहोस् त, बुद्धिले चाहिँ हामीलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउने काम चाहिँ हामीलाई बुद्धिले गर्छ। त्यसैले बुद्धि हाम्रो जीवनमा कति महत्त्वपूर्ण कुराहरू छ है। आज थुप्रै व्यक्तिहरू त्यो दुष्ट चालहरूमा लागिरहेको हामी थाहा गर्दछौँ, देख्दछौँ र कतिपय अवस्थामा हामी त्यही चालमा चलेर हामी पनि त्यो दुष्ट चालमा हिँडिरहेका हुन्छौँ कि कति मानिसहरू त्यो सङ्गतले क्या है। त्यही भएर नि यदि त्यो व्यक्तिमा बुद्धि छ भने त्यस्तो दुष्ट चालबाट, त्यो दुष्ट मार्गबाट, दुष्ट कामहरूबाट, खराब कामहरूमा, पापहरूमा जानबाट चाहिँ ऊ बच्छ र छली कुरा गर्ने मानिसहरूबाट पनि बच्छ। जतिजनाले क्या कति गफ लगाएको हुन्छ हैन, मुखमा चाहिँ ओहो यो मान्छेले ठ्याक्कै बतायो, यो होइ चाहिँ क्यारे जस्तो गराउने, तर चाहिँ उसको ब्याकग्राउन्ड चाहिँ त्यस्तो हुँदैन बोले जस्तो। अनि बुद्धिले चाहिँ त्यस्तो मानिसहरूबाट बस्ने काम पनि बुद्धिले गराउँदछ। बुद्धि चाहिँ महत्त्वपूर्ण छ र तपाईँ अनि मैले पनि बुद्धि हासिल गर्न जरुरी छ। बुद्धिले चाहिँ तपाईँ र मलाई जीवनमा लाने बाटोहरूमा दोहोऱ्याउने काम चाहिँ बुद्धिले गर्दछ। जसरी पानी परिराखेको छ, म चाहिँ पानीबाट बचिराखेको छु, त्यसै गरेर हामीलाई पनि जीवनको त्यो ठुलो दुर्घटना हुनबाट बचाउने चाहिँ बुद्धिले हामीलाई सहायता गर्छ। त्यसैले बुद्धि प्राप्त गर्नुहोस्।